दर्शन गरौँ नबसौँ पिरैमा देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। सबैले।
बुवा नमस्कार।
नमस्ते हजुर।
हजुर देखेर मलाई साह्रै खुसी लाग्यो।
हजुर।
यस्तो उमेरमा पनि सारा मान्छेलाई नचाउनु भयो, त्यहाँमाथि आफू पनि नाच्नुभयो।
हजुर।
बुवाको नाम चाहिँ के पर्यो अनि घर कता बुवा हजुरको?
मेरो नाम चाहिँ श्रीमहल सिंह तामाङ हो हजुर। घर चाहिँ मेरो जिल्ला काभ्रे।
हजुर बुवा।
घर चाहिँ बेसाङचोक गाउँपालिका वडा नम्बर 6 ठुलो भुङदेउ पर्छ हजुर है।
बुवा नमस्कार।
नमस्ते हजुर।
हजुर देखेर मलाई साह्रै खुसी लाग्यो।
हजुर।
यस्तो उमेरमा पनि सारा मान्छेलाई नचाउनु भयो, त्यहाँमाथि आफू पनि नाच्नुभयो।
हजुर।
बुवाको नाम चाहिँ के पर्यो अनि घर कता बुवा हजुरको?
मेरो नाम चाहिँ श्रीमहल सिंह तामाङ हो हजुर। घर चाहिँ मेरो जिल्ला काभ्रे।
हजुर बुवा।
घर चाहिँ बेसाङचोक गाउँपालिका वडा नम्बर 6 ठुलो भुङदेउ पर्छ हजुर है। मलाई चाहिँ के लाग्यो भने अब जागिर खानेतिर मन गएन, गाउँमै रमाइलो दाजुभाइसँग हाँस खेल गर्ने मन भयो।
ए हजुर।
अनि गाउँमै चाहिने बस्ने रमाइलो भयो। यो कोटिहोममा चाहिँ के पर्न गयो भने गाउँमा अब महिनै दिन आउँथेँ म, त्यत्रो उत्साह थियो।
हजुर।
तर गाउँमा जुठो भयो।
ए।
जुठो परेको कारण अब जुठो मात्रै हुँदैन भन्ने कुरा भयो। अनि ल अब चोखेर जाने भने जुठो चोख्यो, 22 गते जुठो चोख्यो। चोखेपछि अनि भोलिपल्ट म आएँ।
ए।
आएपछि यहाँ आयो हेर्न जम्मैको चिना पर्ख सबैले राम्रो, हजुरले मात्र राम्रो, त्यहाँ भेट्छ जति जम्मैले राम्रो भन्न थाल्नुभयो। मेरो नचाहि पनि उहाँहरूले चित्त बुझेछ। अहिले ठ्याक्कै चाहिँ मेरो जन्म चाहिँ 1998 साल माघ 9 गतेको चाहिँ जन्म, अहिले 82 वर्षको भएँ है।
ठ्याक्कै कति वर्ष हुनुभयो? ए 82, 83 नै लाग्नुभयो त।
83 नै लाग्यो भने भयो अब। तर म यो गाउने यता नाच गानमा असाध्यै रमाइलो लाग्छ। अब यस्तोमा आउँदा धेरै इष्टमित्रहरू भेट हुन्छ, चिनपर्को हुन्छ। हेर्नुहोस् हजुर कहाँको कहाँ कत्रो माया ममता तपाईँ हामीमा अहिले। अब यो माया ममता गरेर हिँड्ने हाम्रो बानी लागिरहनुपर्छ र अब प्राणी मध्येको सर्वश्रेष्ठ अलि बुझेको भने हामी मानिस हो।
एकदमै।
अब यस्तो मानिस चोला जन्मिसकेपछि के ठान्नु पर्ने रहेछ भन्नु होला भने अब यो भोलि के लानु छ र भोलि माटैमा मिल्नु, केही लानु छैन, रित्तै आएको रित्तै जाने हो। अब आनन्दले खानु पाए, लाउनु पाए, काफी केही पुगेको नि, एउटा सन्तुष्ट हुनुपर्छ हजुर। यो नाच्ने गाउने खुसी हुने भन्ने नि आफ्नो आफ्नै शैली हो।